नमस्कार भाइ एन्ड बहिनी, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। मेरो नाम सुभाष चौधरी हो र मैले आज कभर गर्ने टपिक भनेको एन्टिभाइरस हो। र यो मैले कम्प्युटर सेक्युरिटीमा कभर गर्ने भनेको लास्ट टपिक हो। यो आजको टपिक चाहिँ एकदम लास्ट टपिक हो र एकदम इम्पोर्टेन्ट पनि हो हैन। किनभने हामीले के अगाडिको टपिकहरूमा के पढाएको थियो त, म्यालवेयर भनेको के हो, कसरी म्यालवेयरको हरेक टाइपहरू पढ्यो कि कसरी कसरी इफेक्ट गर्छ, कसरी कसरी काम गर्छ, सबै मैले सकाइसकेँ हैन। र कसरी कसरी लक्षण देखिन्छ, सिम्टम्सहरू के हो, यहाँ माथि मैले देखाइसकेको छु हैन। र यो भनेको लास्ट टपिक हो हैन। र तपाईँलाई अरू केही जानकारी चाहिएमा, अरू केही थप जस्तो छुट्या जस्तो लागेमा तल डिस्क्रिप्सनमा दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ हैन। हामी तपाईँले भनेको रिक्वेस्ट गरेको एक दिनमै हामीले त्यो टपिकमा रिलेटेड भिडियो अपलोड गर्नेछौँ हैन। र आज मैले कभर गर्ने टपिक भनेको एन्टिभाइरस हो हैन। एन्टिभाइरस भन्ने के छ त यहाँनिर हेर न, एन्टी भनेको के त, सिधै नेगेटिभ बुझ्छौँ नि हामी, नेगेटिभ बुझ्छौँ। के छ यो सेकेन्डमा भाइरस, कसको नेगेटिभतिर त भाइरसलाई हो। यहाँनिर नामै काफी छ कि के भन्नै पर्दैन एन्टिभाइरस भनेको के हो, के हो त भाइरसलाई के गर्ने त, किल गर्ने हो नि त प्रोग्राम हो, त्यो भनेको एन्टिभाइरस हो है। मैले अबलाई काटेँ होइन। अब यहाँनिर हेर, मैले यहाँनिर धेरै धेरै के अरे एन्टिभाइरसहरू लिस्ट गरेको छु कि अबिराको छ, यहाँनिर क्यास्पेरीको छ, यहाँ हेर अबास्टको छ, बी डिफेन्डर छ, ट्रेन्ड छ, डक्टर वेब छ, एबिजी छ, पान्डा छ, इसेट छ, एमसिएफी छ, यहाँ हेर न धेरै कुरा छन् होइन। तर म चाहिँ के सजेस्ट गर्छु भनेदेखि प्रायःले एन्टिभाइरस सजेस्ट गर्छन् तर फ्री नै गर्छन् कि जुन चाहिँ बाहिरै अभाइलेबल हुन्छन्। अब एन्टिभाइरस तिमीले डाउनलोड गर्छौ नि, फ्री चाहिँ कहिले नगर्नु, कि त ट्रायल भर्सन गर्नु होइन, सक्दो क्र्याक त युज गर्दै नगर्नु के। किनभनेदेखि जति रिस्की एन्टिभाइरस नराख्नुमा हुन्छ नि, त्योभन्दा डबल रिस्की हामीलाई के हुन्छ त, अनपेड एन्टिभाइरस राख्नुमा हुन्छ क्या। अनपेड पनि भन्न सक्छौँ, अर्को भनेको अर्को भाषामा भन्दाखेरि अनपेड, अर्को भनेको क्र्याक गरेर एक्टिभेट गरेको छ नि एन्टिभाइरस, क्र्याक गरेर एक्टिभ गरेको एन्टिभाइरस पनि कहिले नराख्नु के, त्यसको हामी भरै गर्न पर्न सक्दैनौँ कि। पेड एन्टिभाइरस बाहेक हामीलाई अरू कुनै राख्यौँ भने नि हाम्रो डाटा कम्प्रोमाइज भइरहन्छ ब्याकग्राउन्डमा, त्यो हामीले कहिले थाहा पाउँदैनौँ। यसै नर्मली त थाहा पाउँदैन, अब एन्टिभाइरस राखेपछि झन् हामी अब विश्वास गर्छौँ नि त एन्टिभाइरसमा, तर चाहिँ एक्चुअली त्यसरी भइरहँदैन के। जस्तै यो आभासमा नै धेरै कुरा पाइएको छ होइन, धेरै यसले के गर्छ भनेदेखि काम गरेको जस्तो जस्तो बिहेभ गर्छ, तर यसले नै हाम्रो डाटाहरू धेरै चोरेर लगेको चाहिँ हामीले यस्तो रिपोर्टहरू पढिरहेको छौँ होइन। म चाहिँ 100% राइट नहुन सक्छ होइन, तर प्रायः रिपोर्टमा भनिन्छ क्या फ्री एन्टिभाइरसलाई कसैले नै राम्रो मानेको छैनन्, कि त ट्रायल भर्जन युज गर्नुहोस्, कि त लाइसेन्स भएको पेड नै युज गर्ने हो कि एन्टिभाइरस भनेको। अब फ्री र अनपेडको त विश्वास हुन्न, कि त अर्को भनेको ओपन सोर्स। यहाँनिर अब मैले यहाँ मध्ये मैले युज गरेको भनेको सबै एन्टिभाइरस मैले युज गरेको त छैन, लगभग लगभग 90% चाहिँ मैले युज गरिसकेको छु। मैले अब युज गरेको एन्टिभाइरस मध्ये म सबै भन्छु है, इसेट युज गरिसकेको छ, यो भनेको पान्डाको हो, पान्डा युज गरेको छ, एबिजी युज गरेको छ, क्यास्पेरी युज गरेको छ, अबास्ट युज गरेको छ होइन, अर्को यो सायद अबिरा पनि सायद मैले युज गरेको छैन। र सबैभन्दा मैले मेरो भ्यूमा है, त्यो म राइट नहुन नि सक्छु, एमसिएफी पनि युज गरेको छ होइन, तर मलाई सबसे राम्रो लाग्यो भनेको इसेटको हो। मैले सबसे एकदम बेस्ट लाग्यो, बेस्ट त नभनौँ होइन, ट्रायल भर्जन युज गरे हो, अरू पनि सबै युज गरेको छु होइन। तर यो आभासले चाहिँ धेरै हामीलाई दशा दिन्छ कि केही पनि हामीले काम गर्नु खोज्यो भने हामीले धेरै ब्लक गर्ने काम गर्छ कि आभास। तर आभासले डाटा चोरेको पनि धेरै रेकर्ड पाइएको क्या, त्यसले आभास पनि युज नगरौँ, पेड छ भने युज गरौँ, अनपेड छ भने कुनै पनि युज नगरौँ कि। इसेट नै युज गर्नु भने म रेकमेन्ड गर्दिनँ कि। पान्डा पनि जियुआई राम्रो देखाउँछ होइन, एबिजी पनि राम्रो देखाउँछ, मोबाइलले पनि सपोर्ट गर्छ होइन, तर त्यस्तो इफेक्ट चाहिँ मलाई कुनै लागेन क्या। इसेटले चाहिँ एउटा लेभलसम्म काम गरेको चाहिँ मैले थाहा पाएको छु होइन, तर चाहिँ 100% चाहिँ राइट छ भनेर म भन्न सक्दिनँ क्या। किनभनेदेखि अब यसको नि के छ त, मैले लाइसेन्स लिएर युज गरेको नि त, लाइसेन्स भएकोमा चाहिँ इसेट एकदम राम्रो काम गरेको, यसले हाम्रो बुट सेक्टरमा भएको भाइरस नि हटाउँछ, त्यस्तो खालको मैले पाएँ। अरूमा चाहिँ जेनरली छैन। यो इसेटको धेरै धेरै भर्जनहरू मैले युज गरिरहेको छैन, इन्टरनेट सेक्युरिटीहरू पनि युज गरिरहेको छ, पान्डाको नि पान्डा ओपन सोर्स हो होइन, तर यसमा मैले एक दिन अब भन्न त मिल्दैन होइन, पान्डा ओपन सोर्स नै हो, तर मैले एक दिन यसमा चाहिँ अलि इन्फेक्टेड कोड नै मैले भेटाएको थिएँ क्या। अर्को भनेको आभास, आभास त म एकदम रेकमेन्ड गर्दिनँ, यो कहिले युज नगर्नु अनपेड छ भने। क्यास्पेरी पनि त्यस्तै हो, एमसिएफीले यो देखाएको काम मात्र हो, देखावटी काम मात्र छ है। ल आजलाई यति नै है, बाँकी अरू केही छुटेको जस्तो लागेमा मलाई कन्ट्याक्ट गर्नु है। म आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सनको लिङ्कमा दिन्छु, एनी टाइम कल गर्दा हुन्छ, प्रोफेसनलै हुनुपर्छ भन्ने जरुरी छैन, फ्रेसर भए नि हुन्छ, बिगिनर भए नि हुन्छ। छुटेको कुराहरू चाहिँ तपाईँले टेक्स्ट गर्दा नि हुन्छ होइन, डाइरेक्ट कल गरेर भन्दा नि हुन्छ।
हाम्रो भनेको ओपन सोर्स कम्युनिटी हो कि नेपालमा पहिलो पटक हाम्रो टोटल नन प्रोफिट हो के। हामीलाई त्यस्तो लाइक र सब्सक्राइबको जरुरी छैन। हाम्रो मेन मोटिभ भनेको नेपालीलाई फ्री नलेज सेयरिङ गर्ने हो। त्यसको लागि तपाईँले पनि हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यो भिडियो सेयर गरिदिनु होला होइन। लाइकको हामीलाई केही जरुरी छैन कि जस्ट भिडियो सेयर गरिदिनु, ट्याग गरिदिनु साथीहरूलाई, र केही छुटेको जस्तो लागेमा हामीलाई इन्फर्म गर्नु होला है। ल आजलाई बाई है। ल इन्टरनेट सेक्युरिटी टपिक चाहिँ हाम्रोतिरबाट सकियो। क्लास अब 4देखि नै भनौँ 10सम्म, हुन त ब्याचलर लेभलकैसम्म कभर गरिरहेको छ इन्टरनेट सेक्युरिटी होइन, त्यही पनि केही छुट्या छ भने इन्फर्म गर्नु ल। धन्यवाद है।